सर्वप्रथम त देश विदेश रहनुभएको सम्पूर्ण नेपाली हजुरबा हजुरआमा, बुबा आमा, काका काकी, मामा माइजू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार टक्राउँदछु। हालसालै चाइनाबाट आएको कोरोना भाइरसको त्रासले मुलुक नै सङ्कटमा पारेको हामी सबैलाई थाहा नै छ। यसबाट बच्न भिडभाडमा नजाउँ। नयाँ वर्षमा पनि घरैमा बसेर रमाइलो गरौँ। पुरानो कुराहरूलाई बिर्सेर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कामहरूको स्थापना गरौँ। हामी नेपालीहरूको पुरानो वर्ष 2076लाई बिदा गर्दै नयाँ वर्ष 2077लाई स्वागत गर्दै नयाँ उमङ्गको भकारीमा पुग्ने गेटमा प्रवेश गर्दैछौँ। दुःखमा होस् या सुखमा होस्, परिस्थितिले जहाँ पुर्याए पनि जिन्दगीको नयाँ यात्रा गर्ने क्रममा कहिले कहीँ कतै पनि ठेस नलागोस्। ठुला ठुला महलमा रमाउन नपाए पनि मनको खुसी कहिले नटुटोस्। त्यसैले खुसी रहून् सबै नेपाली, शान्त रहून् भावना। नयाँ वर्ष 2077 को सबैलाई हार्दिक मङ्गलमय शुभकामना। शुभकामना।
खुसी र हर्षको बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न, नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न। त्रास अभावमै बित्यो यो साल, भएन कसैलाई।